तपाईँहरूको गुण लगेर मैले त्यतिकै गइनँ होइन, त्यसको गुण तिरेँ है। म यसो हेर्छु, मैले नगरेको श्रम नगरेको ठाउँै देख्दिनँ।
पार्टी अध्यक्षले भनिसक्यो यो पक्का बन्छ, तर ठ्याक्कै डेडलाइन यो भनेर चाहिँ मैले अघि पनि भने।
सबैलाई हार्दिक हार्दिक अनुरोध र
ल साथीहरू, यति बेला मेयर साहबको बाहुलीबाट चाहिँ नि
यहाँहरूले हामीसँग आएर सम्पर्क गरेर तपाईँहरूको नाम र फोन नम्बर टिपाइदिनु हुन पनि म हार्दिक हार्दिक अनुरोध गर्छु।
नगरकोटवासीलाई चाहिँ नि अबिर लगाइदिइराख्नु भएको छ।
यहाँहरू सबैजना यो समितिको सदस्यता हुनुहुन्छ, यो मैले जानकारी गराएँ।
ए मेयर साहबलाई पर्खिनु भएको छ। ल नगरकोटवासीहरूलाई हामी देख्दैछौँ यति बेला यहाँ।
आयो कस्तो चुनाव आयो भन्दा माथि 3 तहको चुनाव हुन्छ। एउटा चाहिँ यहाँको स्थानीय होइन, स्थानीय चुनावमा मैले भाग लिएर तपाईँहरूले मलाई काम गर्ने मौका दिनुभयो हो। अर्को चाहिँ हुन्छ प्रदेशको, राम्रो बुझौँ है, र अर्को चाहिँ हुन्छ माथि केन्द्रको। केन्द्रको चुनाव हुनुपर्ने भयो जेनजीको आन्दोलन, जेनजीको आन्दोलन नभएको भए त्यसो भएको कारणले त्यो जेनजीको आन्दोलनको कारणले माथि केन्द्रको होइन, माथि मेन ठाउँको मुख्य ठाउँ के जहाँ चाहिँ मुहान भन्छ नि, त्यो मुहान ठाउँको चुनाव हुँदैछ। त्यो चुनावमा चाहिँ यसपालि मैले पनि भाग लिनु पर्यो भनेर पहिला चाहिँ म स्वतन्त्र थिएँ। अब स्वतन्त्र भएर चाहिँ यहाँ धरानमा मात्रै चुनाव लड्न सकिन्छ, माथि चुनाव लडेर सकिँदैन के, एक सिट मात्रै जितेर केही पनि गर्न सकिँदैन। त्यसो भएको कारणले मैले पार्टी खोलेको छु। यो श्रम संस्कृति पार्टी भनेको चाहिँ त्यो मैले खोलेको पार्टी हो, त्यो चाहिँ तपाईँको पार्टी हो। तपाईँले मलाई जिताउनु भएको हो कि होइन पहिला? हो। भनिसकेपछि मैले खोलेको पार्टी भइसकेपछि त्यो तपाईँहरूको पार्टी हो। ऊ त्यो परको बहिनीहरू पनि यता आइदिनु न है। म लुते छु, सानो यत्रो भइसके खिएर देखिएन होला, को कराइराख्छ त्यहाँ मरन च्यासे भनेर फेरि परबाट धमिलो भइराखेको होला होइन। यता आउनु न, अलिक ठुलो देख्नु पऱ्यो भनेर हो नि त, घटेर यस्तै भइसके होइन। तर छरी त छु होइन, गल्दिनँ, मोटो भएको भए गल्थेँ होला, थाक्दिनँ के, दिनभरि भए पनि उभिरहेको छु, कुदेको कुदेकै कराएको कराएकै, त्यस्तो चाहिँ भइएछ। ल हो, अब अलि न्यानो पनि हो नि त होइन, पर बस्दा जाडो पनि थियो। राम्रो बुझौँ ल। त्यसो भएको कारणले यो चुनाव चिन्ह देखाउनलाई आएको म चाहिँ खासमा। पछि फेरि तेरो चुनाव चिन्ह देखाउनु पनि आइनस्, भोट त दिनु पर्थ्यो, आइनस् नै के दिनु भनेर फेरि मलाई भकार्नुहुन्छ होला भनेर चुनाव चिन्ह माटो, यहाँ यो दुईवटा हातमा लिएको माटो, यो है, यो हेर्नु है, यो है, एकछिन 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 नानी, उता उता लैजाऊ नानी, उता लैजाऊ। र यो चुनाव चिन्ह माटो चाहिँ मेरो चुनाव चिन्ह हो भनेर देखाउन आएको। यो चुनाव चिन्ह माटो भएको जहाँ जहाँ देख्नुहुन्छ मतपत्रमा, पछि कसरी भोट लगाउने भनेर हामी सिकाउँछौँ। त्यसमा स्वस्तिक छापले होइन, औँठा छापले होइन, स्वस्तिक छापले ट्याक्क हाल्ने, माटोमा मात्रै चुनाव चिन्ह माटोमा भोट हाल्नुभयो भने त्यो भोट चाहिँ मलाई हुन्छ। र म माथि जितेर गएँ भने मैले काम गर्छु, गर्न सक्छु होला होइन। जितिनँ भने त अब के काम गर्नु होला र होइन। तर मैले चाहिँ राम्रो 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 बुझौँ हजुर, जित्नु त पर्छ। अब एकछिन कराउनु पर्छ, एकछिन जाने बेला म नारा लाउनु लाउँछु, पहिला अलिक सुन्नु ल। यो चुनाव चिन्हमा चाहिँ यसपालि हामीले भोट हाल्नुपर्छ, राम्रो बुझौँ है। र यहाँ तपाईँहरूसँग म के अरे मेरो परिचय दिइराख्नुपर्ने, म यस्तो उस्तो मेरो विचार यो छ भनिराख्नुपर्ने अवस्था होइन, किनभने हामी सँगै एउटै परिवार हो होइन। अब धरानभन्दा बाहिर जाँदा चाहिँ मैले लगभग 2 घन्टा जति भाषण गर्ने गर्छु, तर यहाँ त्यो आवश्यक छैन, किनभने तपाईँ मलाई चिन्नुहुन्छ राम्रोसँग होइन, मेरो नाम भन्नु पर्दैन होला होइन, म कस्तो मान्छे हो भनेर भन्नु पनि पर्दैन होला। त्यसो भएको कारणले मैले धेरै लामो राख्दिनँ, यति मात्रै राख्छु। मैले चुनाव चिन्ह देखाउन आएँ होइन, तपाईँहरूको सेवाको लागि म समर्पित भएर मैले काम गरेँ होइन।
कतिचोटि तपाईँहरूको चाहिँ नि सेवाको लागि होइन ढुङ्गा बोकियो कि के गरियो गरियो नि होइन, हो कि भन्नु न, पानीकोदेखि लिएर बाटोकोदेखि लिएर यावत कुराहरूको लागि हामीले चाहिँ दुःख गऱ्यौँ। सधैँभरि त म तपाईँको टोलमा आएर बसिरहन सकिनँ, तर यही धरानभरिकै लागि, धराने जनताको सेवा सुविधाकै लागि होइन, कार्यालयमा, फिल्डमा होइन, पाखा भित्ता, वन जङ्गल, खोला नाला, भेलबाडी सबै थोकमा, आगो डढेलो सबै थोकमा म पुगेर मैले तपाईँहरूको सेवा सकेको मैले गरेँ होइन। एउटा मेयरले गर्ने त्यति नै हो, त्योभन्दा धेरै कसैले गर्नु सक्दैन है। कुरा बुझ्नुभयो नि? कुनै शनिबार मैले रमाइलो गरिनँ। मेरो परिवार छ होला, मेरो पनि छैन, मेरो पनि छोराछोरी छ नि छैन, श्रीमती छ, उनीहरूलाई घुमाउनु लाँदा पनि हुन्थ्यो होला मैले होइन कुनै दिन त। तर शनिबार कहिले आउँछ र तपाईँहरूको लागि ढुङ्गा बोक्न जाउँ भन्ने लागिरहन्थ्यो मलाई। त्यस्तो मेयर हो म होइन। तपाईँहरूको पानी आउँथ्यो, खाने पानीको नाला जल्दाखेरि जङ्गलमा बास बसेर डढेलो निभाउने मेयर हो म। अब यो खालको मान्छे यो देशको प्रधानमन्त्रीको कुर्सीमा बस्यो भने होइन जनताको सेवा कस्तो हुन्छ होला, यसो विचार गर्नु होइन। त्यसले गर्दाखेरि म यहाँहरूलाई भन्न चाहन्छु, धेरै कुरा म राख्न चाहन्छु होइन। जनताको सेवामा आफूलाई पूर्ण रूपमा समर्पित गरेको एउटा मान्छे भएको कारणले अब म माथि जान खोजिरहेको छु। म जस्तो मान्छे माथि जानुपर्ने रहेछ, नत्र भने हाम्रो सिंहदरबार पनि जलिराखेको, भत्किराखेको, मान्छे मरिराखेको, जहिले जहिले होइन। कुकुर बरु तपाईँको छैन को महत्त्व छ, नेपालीको महत्त्व छैन भन्ने खालको चाहिँ हाम्रो इज्जत पनि घटिराखेको अवस्थामा अब त्यो तपाईँको छैन बचाउनको लागि म माथि जाँदैछु। तपाईँहरूले चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ है, त्यति हो। मैले यहाँहरूलाई धेरै कुरा राख्न चाहन्न। म तपाईँहरूलाई अब मैले भ्रष्टाचार गरेको छैन होइन। भ्रष्टाचार गरेर तपाईँको कोठाभरि एक कोठा पैसा राखेको भए मासु भात पनि म बेसरी खुवाउँथेँ होला होइन। तर मैले भ्रष्टाचार एक रुपियाँ पनि गरेको छैन। जीवनभर म राजनीतिमा रहन्जेलसम्म होइन, समाज म बाँचुन्जेलसम्म मैले तपाईँको भ्रष्टाचार पनि गर्दिनँ है। त्यसो भएको कारणले मैले तपाईँहरूलाई मासु भात खुवाउन पनि सक्दिनँ, तपाईँहरूलाई आशा पनि छैन मलाई लाग्छ। तर परिवर्तन चाहिँ ल्याउने गरी म काम गर्छु है, त्यो चिज हो, त्यसो भन्न चाहन्छु। अब धेरै कुरा मैले धेरै राख्न चाहिनँ। धेरै मान्छे धेरै खालको तपाईँको चाहिँ नि कुरा गर्दै आउँछन्, गफ यसरी हाँक्छन् होइन। म गफ हाँक्न मलाई आउँदैन, म थोरै बोल्छु, काम गर्छु, काम गर्छु, थोरै बोल्छु। त्यसले गर्दा म सिधा मान्छे हुँ, म बाङ्गो मान्छे होइन। कति चाहिँ हुन्छ क्या जुलेबी जस्तो घुमाएको छ घुमाएको छ, त्यो चाउचाउ किन्नु न त, वाइ वाइ चाउचाउ किन्नु, त्यहाँभित्र कति घुमेको हुन्छ, कहाँ हो कहाँ हो, यस्तो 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 घुङ्रिङ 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 परेको हुन्छ। घुङ्रिङ घुङ्रिङ भन्न मलाई आउँदैन, सिधा बोल्छु। तपाईँहरूले चुनाव चिन्ह माटोमा भोट हाल्नुभयो भने होइन, मलाई त्यो ठाउँमा, हाम्रो पार्टीलाई त्यो ठाउँमा सबै मिडिया मार्फत भन्न चाहन्छु, हाम्रो उम्मेदवारलाई पुर्याइदिनु भयो र हामीले तपाईँको सरकार गठन गऱ्यौँ भने है यो देशमा देखिने परिवर्तनमा हामी गर्छौँ होइन, त्यो चिज हो। तर अहिलेसम्म के छ भन्दाखेरि ए यस्तै छ होइन, केही गर्न सकिँदैन, यत्रो बजेट छ होइन, हाम्रो यत्रो ठुलो समस्या छ, त्यो बजेट बढाउने नीति पनि छैन, कार्यक्रम पनि छैन, पैसा जति नेताको घरमा भेटिन्छ, ट्रकमा लोड गरेर कुदाइहिँड्छ, क्विन्टलको क्विन्टल सुन बोकिहिँड्छ। यसो हेर्छु तपाईँहरूको नाकमुखमा खोइ एक लाल सुन पनि देख्दिनँ छ छैन। हाम्रो चाहिँ यस्तो छ हालत। नेपाल नेताहरूको चाहिँ तपाईँको चाहिँ नि 100 केजी सुन, 200 केजी सुन हुनु अरे छक्क। त्यसले गर्दा त्यो खालको भ्रष्टाचारलाई रोक्नु है, हुन्छ।
हुन्छ।
त्यो चिज हो। धेरै कुरा मैले राख्न चाहिनँ। तपाईँ हामी सबै दुःख, हाम्रो दुःख मलाई, तपाईँहरूको दुःख मलाई थाहा छँदैछ, मैले पनि सुख गरेको छैन होइन। हरि दुःख गरेर हिँडिएको छ, धन्न मान्छे चाहिँ फलामकै जस्तो छु र होइन, दिन बिहानदेखि बेलुकैसम्म पानी झरीमा होइन खोलाको जाली लगाउँदाखेरि पनि विराम चाहिँ हुँदिनँ रहेछ। के खालको म आफैलाई हेर्छु छक्क पर्छु, आफैलाई सम्झिन्छु छक्क पर्छु क्या। एक दिन रुगा मार्गी पनि लाग्दैन, त्यो हर्क साम्पाङ बिराम पनि हुँदैन, बिराम भइहाले पनि हुन्थ्यो भन्छ अरे के गर्ने।
विरोधीले चाहिँ त्यसो भन्छ अरे, यी हुन्छ विराम होइन, यी हुन्छ विराम भन्छ क्या मान्छे। अनि त्यो विराम पनि हुँदैन, छक्क बस्छु है। हो त, अब कति श्रमदानमा जाँदाखेरि होइन, अब एउटा रेनकोट त हुन्छ नि, श्रमदाता भिजिरहेको हुन्छ, श्रमदाताले रेनकोट फुकालेर दिनभरि भिजेर तपाईँहरूको लागि मैले काम गरेको छु, छ कि छैन? फेरि विराम भयो होला भनेको त भोलि बिहानै हेरेर त बिहान फेरि आइरहेको 5-10 वटा पो छ कि हो त काम होइन। एकछिन हेऱ्यो अफिसमा, फेरि अफिसमा पनि बसिरहेको, फेरि एकछिन हेऱ्यो उता खोलामा पुगिरहेको होइन, भरे एकछिन फेसबुक हेरेर त गीत पो आइरहेको, राम राम राम। किन हाँसेको हो त? त्यो छक्कै छक्कै पर्छ क्या मान्छे होइन। होइन, अफिसमा पनि बसिराखेको, एकछिन गयो खोलामा कुदिराखेको, फेरि पाखामा कुदिराखेको, भरे यसो टिकटक हेर्नु पऱ्यो भने त गीत पो आइराखेको उसको फेरि होइन। अनि बिहान 3 बजे यसो उठेर हेरेको त 5वटा स्टेटस लेखिसकेको। भन्नुको मतलब होइन, चाहना छ भने त्यस्तो हुँदो रहेछ, चाहना छैन भने म किन के को दुःख होइन गरिराख्नु बित्थामा, घुमेर हिँड्दा पनि भइहाल्छ, तास खेल्दै बस्दा हुन्थ्यो होइन, ठेकदारहरूसँग यसो साहु महाजनसँग तास खेल्दै, अरू मेयरहरू त त्यस्तै भेटिन्छ त होइन र, तासको खालमा जनप्रतिनिधि पक्राउ पर्यो भन्नेहरू पनि न्युज आइरहेको हुँदैन। तर मैले कहिले त्यस्तो गरिनँ। त्यसो भएको कारणले मलाई लाग्छ मैले तपाईँहरूको भोट जितेर गइसकेपछि मैले दुरुपयोग गरिनँ, तपाईँहरूको भोटको मैले होइन परिणाम देखिने गरी मैले दुःख गरेको छु, काम गरेँ। अब फेरि एकचोटि तपाईँहरूले मलाई गुण लाउनुपर्छ, त्यसको पनि म फेरि गुण तिर्छु है। तपाईँहरूको गुण लगेर मैले त्यतिकै गइनँ होइन, त्यसको गुण तिरेँ है। म यसो हेर्छु, मैले नगरेको श्रम नगरेको ठाउँै देख्दिनँ, धेरै काम गरिएको छ। तथापि हाम्रा थुप्रै कुराहरू छन्, यहाँ बाटो बनाउनु पर्ने, यही देख्छु, यही अप्ठ्यारो लाग्छ होइन, यो मुद्दा परेको भन्ने पनि सुन्छु, के भएको हो यो? यसो हाम्रो चाहिँ नि के अरे नगर समिति कता गयो? ए दिनेशजी, यो त ढलाइहरू गरिहाल्नुपर्छ यो, ल ढलाइ गरिहाल्नुपर्छ। यहाँनिर कति कति बोरा, एक दुई बोरा, एक दुई बोरा सिमेन्ट सबैले सहयोग गर्ने, बालुवा त्यहीँ चाल्ने, ल्याउने, ल्याम ल्याम ढलाइ गरिहाल्नुपर्छ, त्यो गर्नुपर्छ जस्तो लाग्यो होइन। कि फेरि मुद्दा लाग्ने हो कि? लाउने मुद्दा लाउने जुत्ता चाहिँ छैन, खालि कतै कुदिनु पर्ने मुद्दा पो आएको आएकै नेपालीको बुद्धि क्या, नचाहिने कुराहरू हुन्छ हाम्रो, तर केही छैन यहाँ त्यो गर्नुपर्छ। ल योहरू गरौँ, थोरै म त्यति चाहिँ गरौँ। म श्रम संस्कृति नगर समितिलाई भन्न चाहन्छु, हामी सबैले पैसा उठाएर हुन्छ कसरी हुन्छ सिमेन्ट किन्ने, बालुवा त्यहाँ चाल्ने, ल्याउने, यो चाहिँ ढलाइ गर्नुपर्छ है। र म यति भन्न चाहन्छु, पानी आउँदैछ, आएन भने हकार्नु है, हकार्नु है। ल म के अरे दिन बिराएर दिन्छ अब है, कहाँ बिग्रेको छ बनाउनु लगाइहाल्नु है त। ल सबैजनालाई धन्यवाद दिन चाहन्छु, मैले यति भने है, धेरै कुरा के राख्ने, जति राख्दा पनि त्यति नै हो। नमस्कार छ, जय होस् तपाईँहरू।
जय माटो, जय माटो, जय देश, जय हर्क साम्पाङ, भोट केमा माटोमा, हर्क साम्पाङ जिन्दाबाद। धन्यवाद।
ल यो जुन चाहिँ भवन तपाईँहरूले देखिरहनु भएको छ यो सामुदायिक भवन हो भन्ने लाग्छ मलाई, सबैको सम्पत्ति। तर यो पनि मुद्दा लागेको छ भन्ने खालको कुरा बुझिएको छ। अब के हो यो अरे भनेको कुरा चाहिँ सुने हो होइन, यो वास्तविकता तथ्यमा हामी पुगेका छैनौँ, त्यो बुझेका छैनौँ होइन। तर यसलाई चाहिँ ढलाई तुरुन्तै गर्नुपर्ने देखिएको छ भन्ने खालको कुरा भर्खरै मेयर साहबले भन्नुभयो होइन। यो चाहिँ व्यक्तिगत उठाएर भए पनि गर्नु, यो बिजोग हरिबजे बिजोग देखिएको छ। नगर समिति श्रम संस्कृति पार्टीको नगर समितिलाई चाहिँ यति बेला निर्देशन दिनुभएको छ र मेयर साहब यति बेला मेयर साहबले आफ्नो भनाइ राखिसक्नु भएको छ। साथीहरू,
पछाडि रहनुहुने सम्पूर्ण उपस्थित महानुभावहरू यहाँ आइदिनु त, यतापट्टि सबैपट्टि यता आइदिनु, सबैजना आइदिनु न, सबैजना आइदिइहाल्नु न, सबैजना आइदिइहाल्नु न, सबैजना। यहाँका स्थानीयवासीहरू सबैजना यहाँ गोलो भएर बस्नु न फोटो खिच्न है। सबैजना बाबु जानु, बाबु जानु, ल यता आउनु, यता आउनु, यता यता आउनु न, सबैजना यता आउनु, यता आउनु न, सबैजना गोलो भएर।
अन्तिममा यति बेला यो सामूहिक तस्बिर खिच्नको लागि चाहिँ यो भइराखेको छ।
तपाईँहरू यहीँ हो, तपाईँहरू त्यहीँ हो, त्यहीँ बस्नु, त्यहीँ बस्नु, यता जानु, यता जानु, आउनुहोस् न, आउनुहोस्, सबैजना आउनु, सबैजना आउनु त यहाँनिर गोलो भएर बस्नु, आउनुहोस् न, फोटो खिच्नु पर्छ, सबैजना आउनु त, सबैजना यता, सबैजना आउनुहोस् यता, आउनु न, आउनु सबैजना हेर्नुहुन्छ।
तपाईँहरू त्यहाँ ल ल सबैजना आउनु, सबैजना ल ल ल ल
भरे मेरो फोटो फेरि भन्नु होला है, सबैजना आउनुहोस् है यता। हो यसरी गोलो भएर बस्नु त दामी भयो।
होइन,
क्यामेराम्यान अलिक ब्याकबाट है, सबैजना आउनु न यता, आउनु दाजु, आउनु यता, सबैजना गोलो भएर आउनु।
सामूहिक तस्बिर यति बेला अन्तिममा खिच्ने काम भइरहेको छ।
अलिक ब्याकबाट है क्यामेरा।
ल आजको टोल बेला तपाईँ छिटो जानु, ऊ माथिल्लोपट्टि जानु न। ल यति बेला यहाँको स्थानीय सङ्घ मेयर साहबले यो ऐतिहासिक तस्बिर खिच्ने काम गरिराख्नु भएको छ।
सन्चै हुनुहुन्छ? केही समय पश्चात उहाँले राजीनामा पनि दिएको।
ठ्याक्कै यो डेडलाइनमा बन्छ छैन, तर बन्छ, तर बन्छ। अब बोलेपछि श्रम संस्कृति पार्टी झुटो बोल्दैन र हाम्रो श्रमदाताहरूलाई झुटो आश्वासन कहिले दिँदैन। उहाँले जब भनिसकेपछि हामीले जसरी हुन्छ, हामी जहाँबाट हुन्छ हामी यसलाई कम्प्लिट गर्छौँ। तर ठ्याक्कै अहिले डेडलाइन यति बेला चाहिँ हामीले कम्प्लिट गर्छौँ भन्ने यहाँहरूलाई जानकारी गराउनु चाहदिनँ, किनकि हामीले अब हाम्रो बिचमा एउटा चाहिँ किसिमको मिटिङ बसेर हामी यसलाई कसरी गर्ने, मेरो सदस्यज्यूहरूसँग बसेर, मेरो टिमसँग बसेर हामी पुरा कुरा गरेर त्यस पछाडि तपाईँहरूलाई खबर हुनेछ, हामीले बनाउनेछौँ।
हेर्नुहोस् यो भवनको ढलाइ हुने भयो उसो भए।
हजुर हुन्छ। हामी श्रम संस्कृति पार्टीमा झुटो बोल्दैनौँ, नहुने कुरा चाहिँ बोल्दैन। यो भनेपछि हाम्रो पार्टी अध्यक्षले भन्छ यो पक्का बन्छ, तर ठ्याक्कै डेडलाइन यो भनेर चाहिँ मैले अघि पनि भने हुँदैन। हामी मिटिङ बस्छौँ, त्यो मिटिङ बसेर हामी त्यसको निकास दिन्छौँ, बनाउँछौँ हामी त्यसलाई बनाउँछौँ।
यो बनाउनुहुन्छ।
मैले अघि त भने ठ्याक्कै यो लाइनमा भन्ने होइन, यो बन्छ।
हजुर, दर्शक महानुभाव, यति बेला श्रम संस्कृति पार्टीका अध्यक्षज्यू जसले चाहिँ यति बेला यो भवनको ढलाइ हुन्छ भनेर भनिराख्नु भएको छ होइन। श्रम संस्कृति पार्टीले बोलेपछि गर्छ भन्ने खालको कुरा छ है साथीहरू। ल है,